रवि रोज्नुहुन्छ कि बालेन?
पहिलेमा रोज्नु पऱ्यो भने म बालेनै रोज्छु नि। बालेनको रास्वपाको नेता भन्दा मैले त बालेनलाई अगाडि समर्थन गरेर रास्वपा हुनुभन्दा अगाडि हिँडेको नि। सिंहदरबार जलाउनेदेखि चोर सरकार भन्दासम्म तर्क र तथ्य दिएर मैले बालेनको सपोर्ट गरेको छु क्या। प्रचण्डले काम गर्नु दिएनन्, केपी ओलीले काम गर्नु दिएनन्, म राजीनामा दिन्छु। उहाँलाई गृहमन्त्री जनताले बनाएको, भोलि प्रधानमन्त्री जनताले बनाउँदैन त। नागरिकता किर्ते मुद्दामा त उहाँलाई पनि थाहा थियो होला छुटिहाल्छ यो मुद्दा धेरै बलियो छैन भनेर, तर डाक फाइल भन्ने त आएको थियो, उहाँको कालो करतुतहरू त सबै आएको थियो। त्यसमा डाक फाइल बारेमा त प्रश्न आएको छ नि त्यो हामीले भेट्यो।
डाक फाइल बारे बुझ्नु भएको थियो तपाईँले?
अदालतले धरी त्यो लुकाउनुको अदालतको फैसला तपाईँले हेर्नु भएन, अदालतले त्यस्तो फैसला दिन्छ, अदालतले त्यस्तो फैसला दिन्छ भने गरिब दुखी जनता लास्टमा जाने ठाउँ भनेको न्यायालय। न्यायालयले अपराधीलाई संरक्षण गरेर, अब मलाई न्यायालय विरोधी भन्ला, न्यायालयले अपराधीलाई संरक्षण गरेर जसले चाहिँ त्यो स्टिङ अपरेसन गर्यो त्यसलाई चाहिँ केरकार गर्छ भने हामी न्यायालयको, प्रहरी प्रशासनको विश्वास कसरी, त्यही विश्वास नभएर त यहाँनिर प्रतिशोधको कुरा उठेको। यहाँ आज कुनै पनि संस्थाले, नेपालको कुनै पनि सरकारी निकाय अथवा आयोगले, चाहे अख्तियार होस्, चाहे सम्पत्ति शुद्धिकरण होस्, चाहे अदालत होस्, चाहे यही रवि लामिछानेको केसमा हाम्रो गृहमन्त्रीजीले नै स्वच्छ हिसाबले सफा नियतले उहाँलाई नागरिकता किर्ते मुद्दामै कारवाही गर्नुभएको भने पनि यो यत्रो मुद्दा उठ्नु भनेको विश्वासको कमी हो नि त। हामीलाई न नेताको विश्वास छ, त्यही अरू नेताहरूको विश्वास भएन।
अनि नागरिकता फाइल खोलेर नागरिकता काण्डमा हिरासतमा राखेर उसका अब ठुला अपराधहरू लुकाउनु खोज्यो भन्न खोज्नुभएको कैलाश सिरुवाको?
त्योभन्दा पनि नागरिकता काण्डमा चाहिँ पक्रिनु भयो त्यो ठिक छ, तर योभन्दा ठुलो अपराधमा चाहिँ के हुन्छ त? अब त्यो नागरिकता काण्डमा त खासमा देशको त्यो त एउटा राष्ट्रघातसँग पनि जोडिएको छ। एउटा मान्छे न्यायपालिकाभन्दा माथि, एउटा मान्छेले प्रधान न्यायाधीश बनाउने हटाउने, अनि कैलाश सिरोहीकै यो कि यो संविधानभन्दा माथि भन्नु पऱ्यो कि यो देशभन्दा माथि भन्नु पऱ्यो? उहाँले त सिधै भन्नुभयो गणतन्त्र ल्याउनुमा मैले भूमिका खेलेँ भन्नुभयो, राजा मैले फालेको भन्नुभयो होइन।
मैले ल्याएको, राजा मैले फालेको भन्नुभयो भने।
रवि लामिछानेजीले क्लियर गर्नु पऱ्यो कि यो गणतन्त्र हामीलाई त तथाकथित 12 बुँदेले ल्याएको भनेको थियो, 12 बुँदेले ल्याएको हो कि 12 भाइले ल्याएको हो, र यो डाक फाइलमा उहाँलाई कारवाही हुनुपर्छ। र जसुकैको पनि उहाँ आफै नागरिकताको मुद्दामा आफ्नो गृहमन्त्री, उप प्रधानमन्त्री र सांसद गुमाउनु भएको मान्छे हो, उहाँ आफू कारवाहीको दायरामा आउनुपर्छ भने उहाँले कैलाश सिरोहीलाई गर्नुपर्छ, प्रतिशोध साध्नुपर्छ नि। रवि लामिछाने अहिले गृहमन्त्री हुनुहुन्छ भने को को छ प्रतिशोध साध्नुहोस् न। गिरिबन्धुमा ओलीलाई पक्रिनुहोस्, प्रचण्डलाई क्यान्टोनमेन्टमा त्यो शक्तिपुरको भिडियो आएकै छ, 5-6 हजारलाई हामीले 32,000 बनायौँ, लास्टमा अनमिनले 19,000 बनायो, त्यो त हाम्रो जितो भनेर त्यो भिडियो छ, त्यसमा के प्रमाण चाहियो? क्यान्टोनमेन्ट बाबुराम भट्टराईले बुढी गण्डकीमा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले काङ्ग्रेस एमाले माओवादीको तिनवटा यो ओली देउवा र प्रचण्डले 3-3 अरब खायो भन्नुभयो, त्यसमा प्रतिशोध साध्नुहोस्। भोलि रवि लामिछाने हट्नु होला, उहाँले गर्नु गलत काम गर्नुभएको छैन, अर्को गृहमन्त्री आउँछ, अर्कोले प्रतिशोध साध्छ नि। सबैले सबैलाई भ्रष्टाचारीले, अपराधीहरूले, राष्ट्रघातीहरूले एक अर्कालाई प्रतिशोध साधे भने त यो देशमा हामी जनतालाई त्यसमा के घाटा छ भन्ने त? डाक फाइलमा सिधै तानिनुहुन्छ र उहाँलाई सजाय हुनुपर्छ। रवि लामिछानेजीले एक्सन लिनुपर्छ। रवि लामिछाने दाइलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब अहिले कारवाही नगरेर भोलि उप प्रधानमन्त्री र गृहमन्त्रीबाट हटिसकेपछि म डाक फाइलमा पनि कारवाही गर्न आँटेको थिएँ, यसमा पनि कारवाही गर्न आँटेको थिएँ, सम्पत्ति शुद्धिकरण ल्याएर अख्तियारमा यो गर्न आँटेको थिएँ।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा आज नयाँ पाहुनाको रूपमा हुनुहुन्छ सञ्जीव भट्टराईजी। उहाँ पूर्व राजसभाको 1 नम्बर प्रदेशको सदस्य हुनुहुन्छ, पूर्व तपाईँको निर्वाचित सुनसरी जिल्ला अध्यक्ष सभापति पनि हुनुहुँदो रहेछ। हामी उहाँसँग जल्दो बल्दो राजनीति विषयमा कुरा गर्छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ।
खोज्दै आइपुग्नुभयो, वीर गोर्खालीको बारेमा तपाईँले राम्रै रिसर्च गर्नुभएको रहेछ।
खोज्दै आएको थिएँ। अहिले चाहिँ म खासमा चाहिँ आफ्नै यो कलाकारिताको सिलसिलामा आएको थिएँ, अनि तपाईँको हेरिराख्नु भएको हुनाले तपाईँको प्रश्नहरू पनि सान्दर्भिक र समय सापेक्ष पठाइराख्नु भएको।
निकै सानोदेखि तपाईँ राजनीतिमा लाग्नुभएको हामीले पत्र पत्रिका मार्फत हेऱ्यौँ होइन?
हजुर सर।
नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ। पछिल्लो राजनीतिक घटनाक्रम रवि लामिछानेले कैलाश सिरुवा समातेपछि एक किसिमको तरङ्ग आयो, 9 दिनपछि उसलाई छोडियो एकदमै, होइन? कसरी लिनुभएको छ यसलाई? किन समात्यो, किन छोड्यो?
रवि लामिछानेले कैलाश सिरोहीलाई समातेको प्रकरण जुन आयो, धेरै धेरै थरी विश्लेषकहरूले, धेरै थरी पार्टीकोहरूले यसलाई आफ्नो पार्टी अन्तर्गत विश्लेषण गर्नुभयो। कसैले अब 12 भाइ भनिन्छ नि, 12 भाइकाहरूले यो प्रतिशोध साधेको भन्नुभयो, कसैले अदालतले भन्नुभयो। तर अदालतमा पनि त प्रहरीले गएर, गृह मन्त्रालय अन्तर्गतको प्रहरीले गएर पक्राउ पुर्जी, यो मान्छेलाई पक्राउ पुर्जी जारी गरियोस् भनेपछि नै अदालतले पक्राउ पुर्जी जारी गर्ने हो। उहाँलाई कारवाही हुनुपर्छ, त्यसमा मेरो कुनै पनि दुई मतै छैन कि उहाँ कैलाश सिरोहीकै राजाभन्दा माथि, संविधानभन्दा माथि राजा हुँदैन भनेर तपाईँले भन्नु पनि सानैदेखि 12 वर्षको उमेरमा 62-63को आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा म सहभागी भएको मान्छे, संविधानभन्दा माथि राजा त हुँदैन भने कैलाश सिरोही हुन्छ त? अहिले फेरि मलाई यहाँनिर यो बोल्दै गर्दा यो प्रेस स्वतन्त्रता विरोधी, पत्रकारिता विरोधी भन्ला नि तपाईँले, अब 12 वर्षमा गरेको भन्नु पनि त्यतिखेर म सम्झिन्छु, मैले एउटा कविता भनेको थिएँ क्या त्यतिखेर, ठ्याक्कै यही कान्तिपुर कस्तो संयोग मिलेको, यही कान्तिपुरलाई ब्यान्ड लगाउन खोजिएको थियो। त्यतिखेर मैले भोलिपल्ट कवितामा के भनेको थिएँ भने ज्ञानेन्द्र र पारसेको सत्ता पुग्यो भो कान्तिपुरलाई रोक लगाउने श्री शमशेरको हो भनेर भनेको थिएँ क्या। त्यतिखेर श्री शमशेर राणा चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। म कान्तिपुरको पक्ष लिएको थिएँ, किनभने कान्तिपुरलाई त शाही सरकारले ब्यान गर्न खोजेको थियो।
त्यतिखेर तपाईँले कान्तिपुर पक्ष लिनुभएको थियो।
त्यतिखेर मैले भनेको थिएँ यो अहिलेको ज्ञानेन्द्र र पारसको सत्ता पुग्यो भयो कान्तिपुरलाई रोक लगाउने श्री शमशेरको हो भनेको थिएँ। अब मैले 12 वर्षको उमेरमा मसँग त्यति चेतना थियो, प्रेस स्वतन्त्रताको पक्षमा थिएँ भने अहिले म प्रेस स्वतन्त्रताको विपक्षमा हुन्छु भन्ने त कुरै होइन। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता म एकदम पक्षधर हो। तर यो कैलाश सिरैयाको केसमा यो न उहाँ प्रेससँग जोडिनु भएको छ, न यो घटना प्रेससँग सम्बन्धित हो, न पत्रकारितासँग सम्बन्धित हो। उहाँले नागरिकता किर्ते गर्नुभएको छ। उहाँको नागरिकता किर्तेमा मुद्दा चलिसकेपछि सामान्यभन्दा सामान्य नागरिकलाई जे कारबाही हुन्छ उहाँलाई पनि त्यही कारबाही हुनु पर्यो। म त अझै पनि भन्छु कि प्रहरीले, यो गृह मन्त्रालयले अझै पनि उहाँलाई हिरो जस्तै, राजाहरू जस्तै ट्रिट गरिरहेको छ क्या। अब हामी सामान्य नेपालीलाई पक्रिनु पुलिस गयो भने सर म चप्पल लाउँछु, एकछिन मलाई चप्पल लाउन दिनु भन्यो भने पनि चप्पल नलाइकन कुट्दै भेनमा हाल्छ क्या। अब उहाँलाई गाडीमा, उहाँकै गाडीमा लानुपर्ने, हेलिकप्टरमा ल्याउनु पर्ने कि यो देशमा कानुन दुईवटा छ भन्नु पऱ्यो। एउटा गरिब जनताको लागि मात्र कानुन हो, माथिको शासक वर्गहरूको लागि, धनीमनी मान्छेहरूको लागि, राजनीतिक व्यक्तिहरूको लागि त कानुन छैन भन्नु पऱ्यो। अनि मैले
तपाईँकै पूर्व सभापति अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के हेरेर बस्नुभयो त त्यसो?
उहाँले अब मैले अहिले म पार्टीमा नभएको हुनाले फेरि मान्छेहरूले भन्ला नि यसले विरोध गर्छ भनेर, यसमा म कुनै पनि अपराधी, कुनै पनि भ्रष्टाचारी, कुनै पनि गैर कानुनी काम गर्ने मान्छेलाई कारबाही कसैले गर्छ भने त्यसको हामीले स्वागत गर्नुपर्छ। तर म गृहमन्त्रीजीलाई के भन्न चाहन्छु भने फेरि म अहिले पार्टीमा नभए पनि रवि लामिछाने दाईसँग मेरो कुनै पनि नराम्रो केही पनि छैन। उहाँले पनि मलाई एकदम सिधै भनिदिन्छ, एकदम सक्षम, इमान्दार र निस्वार्थ मान्छे भनेर नै चिन्नुहुन्छ। किनभने जबदेखि मैले उहाँलाई पार्टीमा भेटेँ, मैले कहिले पनि उहाँले भन्न सक्नुहुँदैन कि यो मान्छेले मसँग आफ्नो लागि, आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि कुरा गर्यो भनेर। अब मलाई त न कसैको डर न कसैको लागि, तपाईँलाई म भनेको एउटा स्कुल टपर, कलेज टपर भइरहेको मान्छे मेरो आँखामा अलिकति समस्या आएको हुनाले हाम्रो यो अब त्यही भएर म गगन थापाको विरोध गर्ने गर्छु। हाम्रो यो स्वास्थ्य क्षेत्रमा बिबी क्याम्पमा म जाँदाखेरि एउटा डक्टर, तिनजना डक्टरले मिलेर मेरो 25 वर्षको उमेरमा मेरो 75% आँखा गुम्यो। र म राजनीतिमा त्यहाँपछि मैले के भनेको थिएँ भने म स्वास्थ्य प्रणाली अब नेपालको बदल्नुपर्छ भनेर रवि लामिछाने दाईले समात्नु खोज्नुभयो, त्यो ठिक छ। तर म उहाँलाई के भन्न चाहन्छु भने जनताहरूले धेरै आशा गरेका छन् भने यो नागरिकता किर्ते मुद्दामा त उहाँलाई पनि थाहा थियो होला छुटिहाल्छ, यो मुद्दा धेरै बलियो छैन भनेर। तर डाक फाइल भन्ने त आएको थियो, उहाँको कालो करतुतहरू त सबै आएको थियो। त्यसमा डाक फाइल बारेमा त प्रश्न आएको छ नि, त्यो हामीले भेट्यो।
डार्क फाइलबारे बुझ्नु भएको थियो तपाईँले?
अदालतले धरी त्यो लुकाउनु, अदालतको फैसला तपाईँले हेर्नु भएन, अदालतले त्यस्तो फैसला दिन्छ, अदालतले त्यस्तो फैसला दिन्छ भने गरिब दुखी जनता लास्टमा जाने ठाउँ भनेको न्यायालय। न्यायालयले अपराधीलाई संरक्षण गरेर, अब मलाई न्यायालय विरोधी भन्ला, न्यायालयले अपराधीलाई संरक्षण गरेर जसले चाहिँ त्यो स्टिङ अपरेसन गर्यो त्यसलाई चाहिँ केरकार गर्छ भने हामी न्यायालयको, प्रहरी प्रशासनको विश्वास कसै, त्यही विश्वास नभएर त यहाँनिर प्रतिशोधको कुरा उठेको। यहाँ आज कुनै पनि संस्थाले, नेपालको कुनै पनि सरकारी निकाय अथवा आयोगले, चाहे अख्तियार होस्, चाहे सम्पत्ति शुद्धिकरण होस्, चाहे अदालत होस्, चाहे यही रवि लामिछानेको केसमा हाम्रो गृहमन्त्रीजीले नै स्वच्छ हिसाबले सफा नियतले उहाँलाई नागरिकता किर्ते मुद्दामै कारवाही गर्नुभएको भने पनि यो यत्रो मुद्दा उठ्नु भनेको विश्वासको कमी हो नि त। हामीलाई न नेताको विश्वास छ, त्यही अरू नेताहरूको विश्वास भएन।
अनि नागरिकता फाइल खोलेर नागरिकता काण्डमा हिरासतमा राखेर उसका अब ठुला अपराधहरू लुकाउन खोज्यो भन्न खोज्नुभएको कैलाश सिराको?
त्योभन्दा पनि नागरिकता काण्डमा चाहिँ पक्रिनु भयो त्यो ठिक छ, तर योभन्दा ठुलो अपराधमा चाहिँ के हुन्छ त? अब त्यो नागरिकता काण्डमा त खासमा देशको त्यो त एउटा राष्ट्रघातसँग पनि जोडिएको छ। एउटा मान्छे न्यायपालिकाभन्दा माथि, एउटा मान्छेले प्रधान न्यायाधीश बनाउने हटाउने, अनि कैलाश सिरैयाकै यो कि यो संविधानभन्दा माथि भन्नु पऱ्यो कि यो देशभन्दा माथि भन्नु पऱ्यो? उहाँले त सिधै भन्नुभयो गणतन्त्र ल्याउनुमा मैले भूमिका खेलेँ भन्नुभयो, राजा मैले फालेको भन्नुभयो होइन।
मैले ल्याएको राजा मैले फालेको भन्नुभयो उहाँले।
अब उहाँले स्पष्ट पार्नुको लागि पनि अब रवि लामिछानेले उहाँलाई पक्रेर के
तपाईँहरू नबुझी 12 वर्ष उफ्रिनुभयो, राजा विरुद्ध अनेक लेख लेख्नुभयो, कविता पढ्नुभयो, तर राजाले त त्यतिखेरै बुझेर कारवाही गर्न खोजेको रहेछ नि अहिलेको अवस्था हेरेर।
अहिलेको अवस्था हेरेर त्यही त रवि लामिछानेजीले क्लियर गर्नु पऱ्यो कि यो गणतन्त्र हामीलाई त तथाकथित 12 बुँदेले ल्याएको भनिएको थियो, 12 बुँदेले ल्याएको हो कि 12 भाइले ल्याएको हो, र यो डाक फाइलमा उहाँलाई कारवाही हुनुपर्छ। र जसुकैको पनि उहाँ आफै नागरिकताको मुद्दामा आफ्नो गृहमन्त्री, उपप्रधानमन्त्री र सांसद गुमाउनु भएको मान्छे हो, उहाँ आफू कारवाहीको दायरामा आउनुपर्छ भने उहाँले कैलाश सिरैयालाई गर्नुपर्छ। र कुनै पनि कसैले पनि उहाँलाई अब यो प्रतिशोध नभन्दा हुन्छ कि हामीलाई त नेपाली जनतालाई यहाँ हेर्नुहोस् सर होइन,
रविले प्रतिशोध साधेका थिएनन्।
रविले प्रतिशोध साधेको होइन, प्रतिशोध साध्नुपर्छ भन्छु क्या म त। अझै प्रतिशोध साध्नुपर्छ नि। रवि लामिछाने अहिले गृहमन्त्री हुनुहुन्छ भने को को छ प्रतिशोध साध्नुहोस् न। गिरिबन्धुमा ओलीलाई पक्रिनुहोस्, प्रचण्डलाई क्यान्टोनमेन्टमा त्यो शक्तिपुरको भिडियो आएकै छ, 5-6 हजारलाई हामीले 32,000 बनायौँ लास्टमा अनमिलले 19,000 बनायो, त्यो त हाम्रो जितो भनेर त्यो भिडियो छ, त्यसमा के प्रमाण चाहियो? क्यान्टोन बाबुराम भट्टराईले बुढी गण्डकीमा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले काङ्ग्रेस एमाले माओवादीको तिनवटा यो ओली देउवा र प्रचण्डले 3-3 अरब खायो भन्नुभयो, त्यसमा प्रतिशोध साध्नुहोस्। भोलि रवि लामिछाने हट्नु होला, उहाँले गर्नु गलत काम गर्नुभएको छैन, अर्को गृहमन्त्री आउँछ, अर्कोले प्रतिशोध साध्छ नि। सबैले सबैलाई भ्रष्टाचारीले, अपराधीहरूले, राष्ट्रघातीहरूले एक अर्कालाई प्रतिशोध साधे भने त यो देशमा हामी जनतालाई त्यसमा के घाटा छ भन्ने त? म त अझै पनि कैलाश सिरोयालाई, म त एउटा कलाकार मान्छे, भोलि मेरो अर्को रियालिटी सोहरू पनि आउँदैछ, मलाई त कैलाश सिरोयालाई अब मैले कैलाश सिरोयालाई सम्पत्ति शुद्धिकरणमा, अख्तियारमा अथवा गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्दा भोलि यो कार्यक्रम कान्तिपुरमा आउला, मलाई त चाहिने भनेको कान्तिपुर हो नि त, तर उहाँ त राष्ट्रघाती, उहाँलाई त कारवाही हुनैपर्छ। त्यो मलाई त्यो कार्यक्रममा आउला नआउला पैसा मलाई त्यसको के उयो पनि छैन, त्यसले केही फरक पर्दा पनि पर्दैन। र मैले गर्न आँटेको कुनै पनि कार्यक्रम कान्तिपुरमा आयो भने म आफै छोडिदिन्छु। मैले गर्ने कुनै पनि कलाकारिता सम्बन्धी कुनै पनि कार्यक्रम म कान्तिपुरबाट गर्दिनँ।
कुनै लाभको स्वार्थले कान्तिपुरलाई छोड्नु हुँदैन भन्नु खोज्नुभयो तपाईँले।
कुनै पनि हिसाबले कान्तिपुरलाई छोड्नु, एउटा सामान्य नागरिकलाई जे कारवाही हुन्छ, म तपाईँलाई मलाई केही हामीले गैर कानुनी काम गर्दा जे कारवाही हुन्छ कैलाश सिरोयालाई त्यही कारवाही गर्नुपर्छ।
डार्क फाइल जसले ल्यायो नि सिधा कुराले सार्वजनिक गर्यो।
हजुर, सीता कुराले सार्वजनिक गर्नु।
मलाई लाग्छ अब गृहमन्त्रीको धेरै आशा भरोसा विश्वासमा उनले यो डार्क फाइल चाहिँ तपाईँको युवराज कडेललाई सिधा कुरा हिजो रविको पूर्व सहकर्मीलाई जिम्मा दिएका थिए, तर प्रेस काउन्सिल र अदालत आकर्षण हुने बित्तिकै डरले भिडियो हटाए।
हजुर,
कसरी लिनुभएको छ यसलाई?
यसमा त रवि लामिछाने दाइले पुरै समर्थन गर्नुपर्ने होइन र डाक फाइलमा? यो त रवि लामिछाने दाइले
राजकुमार भट्टराईलाई सहयोग गर्नुपर्ने, ए राजकुमार तिमल सिन्हालाई
पुरै सहयोग गर्नु, जसले यो स्टिङ अपरेसन गर्नुभयो उहाँको रवि लामिछानेजीको पूर्व गृहमन्त्रीजीको पूर्व सहकर्मी हुनुहोस् नहुनुहोस्, जोसुकै नयाँ मान्छे हुनुहोस्, कहिले नचिनेको मान्छे हुनुहोस्, उहाँले स्टिङ अपरेसन गरेर एउटा सत्य, एउटा लुकेको कालो तितो सत्य जनताको माझमा ल्याइदिइसकेपछि त गृहमन्त्रीको काम भनेको त उहाँको काम हो, त्यो सिआइबीको काम हो, अनुसन्धानको काम हो, अनुसन्धान विभागको काम हो त्यो पत्ता लगाउने। एउटा पत्रकारले त्यो काम गरिरहेको छ भने उहाँले त चिनेको होस् वा नचिनेको होस्, एउटा पार्टीको होस् अर्को पार्टीको होस्, उहाँको आलो समर्थक होस् उहाँको विरोधी होस्, उहाँले त त्यसमा त उहाँलाई त
होइन, नागरिकता कानुनमा ल दबाब पऱ्यो अरे, कैलाश सिरोयालाई छोड्न बाध्य भयो अरे, अब त्यहाँ उतै मिलोमतो भयो के भयो एउटा कुरो।
हजुर
डार्क फाइलले त सिधै तानिदिएछ त कैलाश, त्यसमा चाहिँ किन रविले एक्सन नल्यायो होला?
डाक फाइलमा सिधै तानिनुहुन्छ र उहाँलाई सजाय हुनुपर्छ। रवि लामिछानेजीले एक्सन लिनुपर्छ र एक्सन लिनु भएन भने म त अब रवि लामिछाने दाइलाई के पनि भन्न चाहन्छु भने डाक फाइलमा एक्सन लिइहाल्नुहोस् होइन। जनताहरू तपाईँको अहिले म पनि हामी सबै साथमा छौँ नि रवि लामिछानेजीको, तपाईँ साथमा हुनुहुन्न? उहाँले डाक फाइलमा उहाँलाई कारवाही गर्नुभयो भने 3 करोड जनताको साथ छ नि त, उहाँले त्यही भएर काम गरे।
अनि काम गऱ्यो भने त 3 करोड जनताको साथ छ।
तर रवि लामिछाने दाइलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब अहिले कारवाही नगरेर भोलि उप प्रधानमन्त्री र गृहमन्त्रीबाट हटिसकेपछि म डाक फाइलमा पनि कारवाही गर्न आँटेको थिएँ, यसमा पनि कारवाही गर्न आँटेको थिएँ, सम्पत्ति शुद्धिकरण ल्याएर अख्तियारमा यो गर्न आँटेको थिएँ, त्यो अस्ति नैको गाडी मुद्दा जस्तै गाडीको त्यो एक्सिडेन्टको मुद्दामा म गर्न आँटेको थिएँ भनेर उहाँहरूले भन्नुहुन्छ भने चाहिँ अब जनता सोझो सिधा
जनतालाई सुरुमा केही पनि नगर्ने, गर्दै थिएँ भन्ने, 3 महिना भइसक्यो केही पनि नगर्ने, समातेको बेला पनि छोड्ने, अनिखेरि अहिले अब सत्ता समीकरण चेन्ज हुने सम्भावना पनि प्रबल देखिन्छ। चेन्ज भएर उसको मन्त्री पद गयो भने मलाई बस्नै दिएनन्, त्यसकारण मैले गर्न सकिनँ भने जनताको सेन्टिमेन्ट खायो।
त्यो चाहिँ मलाई सोझा सिधा जनतालाई आएर होइन तपाईँलाई त्यो भन्नु दाइ रवि लामिछाने दाइ, मैले त दाइ नै भन्छु, भेट्दा पनि त्यही भएर दाइ भनेको होइन, रवि लामिछाने दाइलाई त्यो भन्ने छुट छैन। सोझा सिधा जनताले त पत्याउला नि, तर अब हामी जस्तो विश्लेषकहरू होइन, राजनीति बुझेकोहरू, यहाँनिर सत्ताको राजनीति बुझ्नेहरू रिजल्ट खोज्छन् नि त।
हामीलाई बुझेकाहरूले अब रिजल्ट खोज्छन्
त्यो उहाँले अहिले कारवाही गर्नु पर्यो होइन, कारवाही गर्नु भएन भने उहाँले मैले कारवाही गरिनँ भन्नु पऱ्यो, किन गरिनँ? अरू यदि उहाँले कारवाही अहिले डाक फाइलमा गर्न खोज्दा खोज्दै उहाँलाई गर्न दिइएको छैन भने अनि जनतामा जाने हो।
अनि जनतामा जाने हो।
अहिले नै उहाँले राजीनामा दिएर मैले यस्तो यस्तो गर्नु खोजेको थिएँ, मलाई प्रचण्डको यो दबाब आयो, ओलीको यो दबाब आयो, अथवा कुनै पनि अरू घटकहरू माधव नेपालदेखि लिएर धेरै घटकहरू हुनुहुन्छ सरकारमा सहभागी भएको यो घटकबाट मलाई यो असहयोग भयो, त्यही भएर मैले यो कुनै पनि जस्तै निर्मला पन्तको काण्ड उहाँले गर्नुभएको थियो, निर्मला पन्तको होस् वाइट बडी होस्, कुनै पनि काण्डमा उहाँलाई जनताले त उहाँलाई उयो आशाको भोट हो नि त।
होइन, कुनै कामलाई उनीहरूले फते गरेका छैनन्। किनभने तपाईँको जस्तै हिजो गृहमन्त्री मन्त्री राजनीतिमा नआउँदाखेरि पनि म बाहिर निक्लेपछि 3 दिनभित्र तपाईँको शालिग्राम पुडासैनीको कुरा बाहिर ल्याउँछु भन्थे, ल्याएनन् है। अब निर्मला पन्तको कुरा पनि त्यसै गरी भनेको थिएँ अघिल्लोपल्ट गृहमन्त्री हुँदाखेरि, त्यो अहिले 3 महिना भइसक्यो फेरि त्यो छैन, केही कहीँ केही पनि छैन। अनि यस्ता धेरै काण्डहरू छन् उनले गर्न खोजेर नगरेको, जस्तै मरा समाते छोड्यो, त्यो पुनः समाते छोड्यो, अनि तपाईँको अहिले यो अरुण चौधरीदेखि लिएर यो कैलाश सिरोहा समाते छोड्यो। भनेर त जनतालाई त झनै झन् भुल भुल्याएर अलमलमा पारेको जस्तो देखिँदैन यहाँ।
तपाईँले भन्नुभयो भने कुनै पनि उयस निचोडमा पुगेन कुनै पनि मुद्दा भन्नुभयो नि, निचोडमा कुनै पनि मुद्दा पुगेको छैन, त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यही भएर अब हामीलाई यहाँ प्रश्न चाहिँ के भयो भने, जनताहरूलाई पनि के प्रश्न भयो भने, अब हामीलाई भन्नु उहाँले गर्न खोजेर नभएको कि गरेको जस्तो गरेर उहाँले गर्न होइन नगरेको हो क्या यो। अब कैलाश सिरोहीलाई पनि यो थाहा हुँदा हुँदै यस्तो हल्का मुद्दा बनाएर गृहमन्त्री जस्तो मान्छेले गर्नुभन्दा तपाईँले अवश्य भन्नुभयो नि डाक फाइलमा गरेको भए त हामी 3 करोड नेपाली उहाँको साथमा थियौँ नि। त्यही भएर कुनै पनि मुद्दामा जस्तै अहिले टिकापुरको कुरा आइरहेको छ, साठी भन्दैछ, गिरिबन्धुको कुरा आइरहेको छ, उहाँले गर्न खोज्दा
अनि बार्गेनिङ उहाँहरूको अभिव्यक्तिले तपाईँको सेटिङ वा बार्गेनिङ जस्तो देखिन्छ, गर्ने खालको कुनै अठोटै देखिँदैन।
बार्गेनिङ अनि
जब यिनलाई अप्ठ्यारो पर्छ अनि भावुक रूपमा चर्केर नेपाली जनतालाई फेरि सेन्टिमेन्टमा पार्ने काम गरे अनि काम चाहिँ केही पनि नगरे, त्यही देखेछ नि होइन?
त्यही त त्यो सेन्टिमेन्ट अब उहाँले झन् मैले भनेको अब त सबै बुझ्ने भइसक्यो, उहाँले सरकारबाट हटिसकेपछि देखाएर कामै छैन भनेर कामै छैन। उहाँ सच्चा हो भने कारबाही गर्नु पर्यो हरेकलाई, कैलाश सिरोही मात्र होइन, कैलाश सिरोही काम गर्नु दिएनन्, प्रचण्डले काम गर्नु दिएनन्, केपी ओलीले काम गर्नु दिएनन्, म राजीनामा दिन्छु।
होइन, प्रचण्डले काम गर्न दिएनन्, केपीले काम गर्न दिएनन्, जनतालाई भन्ने नि
उहाँलाई गृहमन्त्री जनताले बनाएको, भोलि प्रधानमन्त्री जनताले बनाउँदैन त। मैले मनोज सरको पनि धेरै पत्रकारिता भयो, मैले पनि तपाईँको धेरै इन्टरभ्यू हेरेको छु। राम्रो काममा तपाईँले रवि लामिछानेको अहिलेसम्म विरोध गर्नुभएको छ त? छैन नि।
छैन।
मैले अहिलेसम्म रवि लामिछानेको केमा विरोध गरेको छैन, जबकि उहाँलाई शालिग्राम बुढा सैनलाई समात्दा धरानमा सबैभन्दा विरोधको चर्को आवाज उठाउने नै मै हो क्या।
काठमाडौँको आन्दोलनै हामीले गरेका थियौँ।
चर्को आवाज उठाउने नै मै हो। The leader सोमा उहाँलाई म आफै सहभागी भएर उहाँलाई सघाएको होइन, मैले पनि फर्म भरेको थिएँ
तपाईँ त उहाँकै पार्टीमा सुनसरी जिल्ला सभापति हुनुभयो, संस्थापक प्रदेश एकको सदस्य हुनुहुन्छ होइन,
प्रदेश उहाँलाई त मैले ज्यान दिएर सघाएको नि।
सघाउनु भएको।
हजुर, अझै पनि सघाउँछु नि, किन मैले त राजीनामा दिनुको कारण त्यो मैले जानुपर्ने सर थियो।
अहिले पनि माया लाग्छ रविजीको।
अब पहिलेदेखि राजनीति बुझिरहेको हिसाबले
भनेपछि काम कारवाही गर्न छोडेर जनताले गरेको यो मायालाई लात हान्दै उनी घुमिफेरि त्यही केपी ओली, प्रचण्ड र शेरबहादुरको शरणमा जाँदैछन् हो, त्यस्तो लाग्छ तपाईँलाई?
र त्यही कुरा केपी ओली, प्रचण्ड र शेरबहादुरको शरणमा जाँदै हुनुहुन्छ र शरणमा जानु हुँदैन, कोही पनि जानु। र म यति कुरा चाहिँ भन्न चाहन्छु, रवि दाईलाई मैले अब पहिलेदेखि समर्थन गरेको हुनाले एउटा कुराको चाहिँ म 100% उहाँको केमा विरोधी हो भने यो सरकारमा जानुको विरोध, सरकारमा जानै हुँदैन थियो। यो काम गर्नु नसक्ने सरकारमा आफू बदनाम हुन, आफू मात्र बदनाम होइन, यो रासोपा नै बदनाम हुन, हामी जस्तो होइन उहाँलाई सपोर्ट गर्नेहरूको लागि खिन्न बनाउनुको लागि हामी त के, हामीले त अलिअलि बुझेको छौँ यहाँ कसरी के हुन्छ थाहा छ। जनताहरू त पुरै आसमा छन् नि त, जनता
होइन, यिनीहरूले काम गर्न दिँदैन, मैले जुनसुकै फाइल खोलेँ भने पनि त्यो केपी ओली प्रचण्ड मुछिहाल्छन्, त्यसैले म काम गर्न सक्दिनँ।
खोल्ने पनि
म यो 5 वर्ष म सङ्गठन गर्छु, म जनताको मन जित्छु, 5 वर्षपछि मलाई 2/3 बहुमत दिए भन्नु पर्ने हो नि त रविले, होइन?
त्यही 5 वर्ष पछाडि जनतालाई दुईटै पनि होइन बहुमत मात्रै माग्दा पनि प्रतिपक्षमा बसेर हरेक भ्रष्टाचार काण्डको हरेक गलत क्रियाकलापको होइन उहाँले खबरदारी मात्र गर्दै गर्नुभएको भए 5 वर्ष पछाडि जनताले पनि साथ दिन्थ्यो। हामी त साथमै थियौँ, हामी त साथ दिइ नै हाल्थ्यौँ नि।
तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न रवि लामिछाने गृहमन्त्रीको काम देखेर?
काम देखेर होइन, म त उहाँ गृह सरकारमा गएकै देखेर त गएकै मैले भने त 100% म विपक्षमा छु। म सरकारमा गएकै मलाई चित्त बुझेको छैन। अब कामको त के भन्नु, कामको त
किन गएको होला त्यो यसको बावजुद?
अब उहाँले अब यस्तो हुन्छ, अब पार्टी चलाउन भनेपछि अब तपाईँले देख्नुभयो भने सरकार बिना मान्छेलाई पार्टीमा राजनीति गर्न गाह्रो हुन्छ। यो त झन् नयाँ पार्टी भयो, तलको मान्छेहरूलाई पनि यो त्यो पनि हामीले बुझ्नुपर्छ होइन। उहाँको केही बाध्यताहरू पनि होलान् होइन, उहाँको केही महत्त्वाकाङ्क्षाहरू पनि होलान्। र एउटा कुरा चाहिँ मलाई यो पनि के जस्तो लाग्छ भने अब यो लहरमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटसम्म आयो, उहाँलाई कतै यस्तो पो लाग्छ कि जस्तो लाग्छ कि मलाई, अब यही बेला हो 21, अहिले 21 सिट छ, भोलि 42 सिट अर्को निर्वाचनमा 84को निर्वाचनमा रासोपाले 42 सिट ल्याउला, तर अरू दलहरू काङ्ग्रेस र एमाले, एमाले र माओवादी मिल्दा पनि त उहाँले म मन्त्री हुनुहुन्छ भन्ने ग्यारेन्टी छ त उहाँको? 42 सिटै ल्याए पनि 85 सिट ल्याए पनि
अनि मन्त्री भएर पनि काम गर्न पाउने ग्यारेन्टी भएन नि त, मन्त्री त अहिले पनि भयो नि।
अनि सुन्नु न, मन्त्री अहिले हुनु पनि मैले भन्नु खोजेको चाहिँ अहिले जानुको कारण 50 उहाँले जनतालाई अलिक अविश्वास गर्नुभएको कि अर्को पालि 84मा तपाईँ त सबै राजनीति नबुझेको तपाईँले के छ र 50 सिट ल्याए पनि उहाँ मन्त्री नहुन सक्नुहुन्छ नि त। अहिले गगन थापा छ नि त, गगन थापा त सेकेन्ड म्यान हो नि त, महामन्त्री हो काङ्ग्रेसको, झन्डै 90 सिट छ।
छैन।
अनि उहाँलाई लागेको अहिले पाएको बेलामा गरिहालौँ, मलाई केही काम पनि गरिहालौँ, मैले लागेको बेलामा भएको होला। उहाँले जनतालाई विश्वास गर्नु पर्थ्यो। पाँच वर्षसम्म मैले त
यसो भने अर्थ बालेन र रविमा के फरक पाउनुभयो त तपाईँले?
बालेन र रविमा मैले देखेको चाहिँ बालेन जे छ त्यही बोल्छन्, मनमा पनि जे छ, मनमा जे छ त्यही बोल्छन् होइन।
डराउँदैनन् उनलाई, उनी जनतासँग छन् कि उनी रवि जस्तै प्रचण्ड वा केपी ओलीसँग छन्?
बालेन त सिधै जनतासँग छन् नि। बालेनको त मैले भने त, बालेनलाई त मैले मै धरानमै हुँदादेखि पनि बालेनको त म एक स्वतन्त्र सपोर्टर
तपाईँ राजसभाको नेता, तपाईँले रोज्नु पऱ्यो भने रवि रोज्नुहुन्छ कि बालेन?
पहिलोमा रोज्नु पऱ्यो भने म बालेनै रोज्छु नि। बालेनको रासोपाको नेता भन्दा मैले त बालेनलाई अगाडि समर्थन गरेर रासोपा हुनुभन्दा अगाडि हिँडेको नि होइन। रवि रोज्छु भन्दाखेरि रविलाई चाहिँ रवि केही पनि होइन भन्नु खोजेको होइन, तर आफ्नो हुन्छ नि त। म बालेनलाई रोज्छु, रवि त्यहाँपछि सेकेन्डमा रविजीलाई, थर्डमा हर्क साम्पाङजीलाई, यसरी हुन्छ नि त। अब मैले एकजनालाई रोज्छु भन्नाले अब रवि लामिछाने मान्छे राम्रो होइन, गर्नै खोजेको होइन भन्ने त्यो त भन्न मिल्दैन कि। तर अब रवि लामिछानेले गर्नु सक्नु भएन,
होइन, स्ट्रङली कुरा गरौँ न, अब यो तपाईँ पनि त ढुलमुले कुरा हो नि त। तपाईँले ठ्याक्कै रोज्नु पऱ्यो भने बालेन रोज्नुहुन्छ कि रवि?
ठ्याक्कै रोज्नु पऱ्यो भने बालेन रोज्छु नि, कारण उहाँले गर्नुभएको अहिलेको कामहरू, उहाँले अहिलेसम्म दोहोरो कुरा गर्नुभएको छैन।
कारण
बालेनजीको हेर्नुहोस् सिधै स्ट्रेट कुरा गर्नुभएको छ। मैले त अरू कुरा त के भन्नु, म अब हामी पनि अब केन्द्रमा यहाँ आएर बोल्ने मान्छे त होइन, तर आफ्नो मैले त सिंहदरबार जलाउनेदेखि चोर सरकार भन्दासम्म तर्क र तथ्य दिएर मैले बालेनको सपोर्ट गरेको छु क्या।
त्यो हिम्मत चाहिँ रविले गर्न सकेनन्,
त्यो हिम्मत चाहिँ रवि लामिछानेले गर्नुपर्छ क्या, गर्नु पर्थ्यो र अझै पनि गर्नुपर्छ क्या।
सकेनन्।
त्यो नसकेको त स्पष्ट देखिरहेको छ त। उहाँको केही बाध्यता होला, केही उहाँलाई हस्तक्षेप होला, त्यो त भन्नु पऱ्यो नि त।
यो कामले उनी तपाईँहरू रास्वपाकै नेताहरू कार्यकर्ताहरू निराश छन् होइन त?
धेरै निराश छन् नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय नेपालमा।